नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ, संविधान जारी भएको मितिले 3 वर्षभित्र संघीय संसदबाट कानुन बनाएर पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। तर विडम्बना नै भन्नुपर्छ, संविधान जारी भएको 8 वर्ष बितिसक्दा पनि नागरिकको जीवनलाई प्रभावित गर्ने महत्त्वपूर्ण कानुनहरू अझै बाँकी नै छ भने कतिपय कानुनहरू संघीय संसदबाट पारित भई राजपत्रमा प्रकाशित भइसक्दा पनि अनेक बहानामा कार्यान्वयन गर्न षड्यन्त्र भइरहेको छ। मुख्य रूपमा लामो समयदेखि रोकिराखेको र लाखौं नेपाली युवाहरूको भविष्यसँग जोडिएको नागरिकता विधेयक बहुचर्चित हुन पुगेको सर्वविदित नै छ। प्रतिनिधि सभाको दुवै सदनबाट दुई दुई पटक पारित भइसकेको नागरिकता विधेयकलाई तत्कालीन राष्ट्रपति श्रीमती विद्या देवी भण्डारीको गलत नियतको कारण प्रमाणीकरण हुन सकेन। यसले लाखौं होनहार नेपाली युवाहरूको भाग्य भविष्यसँग खेलवाड मात्रै गरेन, नेपालको संविधान र लोकतन्त्रमाथि नै वज्र प्रहार गर्ने कार्य भयो। पूर्व राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीबाट आफ्नो पदीय मर्यादाको घोर उल्लङ्घन गरी राष्ट्रपति जस्तो गरिमामय पदको चरम दुरुपयोग गरेर लाखौं नेपाली युवाहरूको भविष्यसँग भएको खेलवाड उहाँमाथि कलङ्कको टीकाको रूपमा रहिरहने निश्चित छ। संविधान बमोजिम नागरिकता पाउन योग्य दशौं लाखभन्दा बढी नेपाली युवाहरूको पीडालाई आत्मसात गर्दै सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेललाई नागरिकताबारे लिखित रूपमा अनुरोध गरिसकेपछि 2080 2/17 गतेका दिन नागरिकता विधेयक प्रमाणीकरण भयो र गृह मन्त्रालय तत्कालै राजपत्रमा प्रकाशित गर्ने काम गर्यो। तर दुर्भाग्य पुनः षड्यन्त्रमूलक किसिमले नागरिकता विधेयक असफल बनाउनका लागि सर्वोच्च अदालत मार्फत षड्यन्त्र सुरु भएको छ र त्यसकै शिकार पुनः लाखौं नेपाली युवाहरू हुन बाध्य भएको छ। सर्वोच्च अदालतले अल्पकालीन आदेश जारी गरेदेखि नै नागरिकता पीडितहरू आक्रोशित एवं आन्दोलित छ। जनकपुर र काठमाडौँमा नागरिकता पीडित युवाहरूले आत्मदाह गर्ने समेत प्रयास गरेको छ। यस्तो अवस्थामा एउटा जिम्मेवार नागरिकको हिसाबले संवैधानिक निकायहरूबाट नै षड्यन्त्रमूलक ढङ्गले नागरिकताबारे भइरहेको अलोकतान्त्रिक एवं असंवैधानिक कार्यको घोर निन्दा एवं भर्त्सना गर्दै नेपाल राष्ट्रको एकता, संविधानको रक्षा र नेपाली आमा बुवाबाट जन्मेका नेपाली नागरिकताबाट वञ्चित दशौं लाख नेपाली युवाहरूलाई ऐतिहासिक नागरिकता प्रदान गर्ने आदेश जारी गर्न सम्मानित सर्वोच्च अदालतसँग हार्दिक अनुरोध गर्दछु। अन्यथा यही असार 1 गते 1 बजेदेखि काठमाडौँको माइतीघर मण्डेलामा सत्याग्रह गर्ने घोषणा गर्दछु। राम कुमार शर्मा, संविधान सभा सदस्य तथा पूर्व अध्यक्ष, बृहत्तर जनकपुर क्षेत्र विकास परिषद।